पख ल पख है।
बनाइदिन्छु भन्ने कि आज हात यसो हुने कि आज भाउजू।
कुखुरीको हो, कुखुरीको।
कति आनन्द, म कुक खाना पठाउने मान्छे आज चुप लाएर काटी मात्र राखेको छु कि अनि कति पकाउनु आफूले भनेर नि।
ल डिमोसन भएछ आज।
हजुर, कति पकाउनु भनेर के दाइ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस हजुरले मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। हजुर चाहिँ यो नम्बरमा वाट्सएपमा आउनुपर्ने हुन्छ एक दुई दिन अगाडि, किन भन्दा मैले बाहिरको कामहरू लिइरहेको छु, भ्लगमा देख्नु भएको छ होइन। यदि देख्नु भएको छैन भनेदेखि मैले अस्तिको भ्लगमा पनि राखेको छु, गएर हेर्न सक्नुहुन्छ। र प्लस मेरो युट्युबको फ्यामिलीहरूलाई एकदमै धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया गरिदिनु भएको छ। मैले सधैँ भनिरहेको हुन्छु, हजुर हुनुहुन्छ भनेदेखि म छु, हजुर हुनुहुन्न भनेदेखि यहाँनिर म केही पनि छैन, एकदमै जिरो हुन्छु म चाहिँ यहाँनिर होइन। आज चाहिँ यहाँनिर 30-35 जनाको खाना चाहिँ हामी बनाउँदैछौँ। त्यो खाना चाहिँ कसको लागि, के को लागि होइन, त्यो सबै हजुरले थाहा पाउनुको लागि चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अनि आज चाहिँ मेरो घरमा खाना बन्दैन, म बाहिर जाँदैछु खाना बनाउनुको लागि, सबै भिडियो मार्फत थाहा पाउनुहुन्छ है त गाइजहरू। अनि अब यहाँबाट सबै सामानहरू लिएर जानुपर्छ आफैले, मैले दाइ पनि आउँदै हुनुहुन्छ होइन। हामी सबै ग्रुप भएर खाना बनाउँदैछौँ। फेरि यो खाना मैले मात्र बनाउँदिनँ, हामी सबै हाम्रो व्यापारी पार्टी मिलेर बनाउँदैछौँ है त। भिडियो हेरेर इन्जोय गरिदिनु होला। मैले चाहिँ खाना कसको लागि त्यो पनि भन्नेछु। हामी चाहिँ यहाँनिर भर्खरै यो के भन्नुहुन्छ लगनखेलको तरकारी बजारमा आइपुगेका छौँ होइन। मेरो दाइ यहाँनिर हुनुहुन्छ अनि टन्न यहाँनिर तरकारी हेरेर लानुपर्छ 30 जनाको लागि गाइजहरू।
51326। हजुर, उसको मम्मीको
अनि के के लानुपर्छ सबै लिस्टहरू लेखेर लिएर आएका छौँ। पछाडि फेरि त्यहाँनिर नरिवल पानी हुनुहुन्छ।
5132।
हाम्रो लगनखेलको तरकारी बजार म पहिला पहिला मेरो रिना आमा दिदीसँग आउने गर्थेँ होइन। अनि त्यो भएर पनि मलाई यहाँनिर याद छ कि तरकारी बजार छ भनेर होइन। अब दाइले लिस्ट निकाल्नुहुन्छ अनि सामानहरू चाहिँ हामी लिएर जाँदैछौँ। तरकारीहरू चाहिँ हाम्रो यहाँनिर एकदमै सबै रेडी गरेका छौँ। अब अरू रासनको चाहिँ अब पसलमा जानुपर्छ। म चाहिँ गाइजहरू भर्खरै यहाँनिर आइपुगेर यसरी लसुन केलाउँदैछु होइन। भाउजूहरू आउनलाई चाहिँ यहाँनिर अझै टाइम बाँकी छ 1 घन्टा। अनि तरकारीहरू चाहिँ यसरी यहाँनिर फिजारेर बस्नु भएको छ। म यहाँनिर लसुनबाट सुरुवात गर्दैछु। अब बिस्तारै बिस्तारै यहाँनिर लसुन केलाएर सकिन लागिसकेको अवस्था। अनि मैले हजुरलाई भन्न बिर्सेछु, म चाहिँ अहिले यहाँनिर भैँसीपाटीमा छु गाइजहरू। भैँसीपाटीमा चाहिँ यहाँनिर ठुलो एकदमै भोजको खाना बन्नेवाला छ। यहाँनिर चाहिँ हामी मोटी बहिनी म प्याज काटेर यसरी रेडी गरेका छौँ 30-35 जनाको लागि होइन त भाउजू?
त्यो मोटी बहिनी होइन। ओइ
ए ढोकाले होइन, भाउजूले चाहिँ यहाँनिर एकदमै आज हजुर पेस्ट बनाउनु भएको छ।
अदुवा लसुनको पेस्ट बनाएको छु।
अब अहिले चाहिँ अलिकति यहाँनिर उ छ, गोप्य छ कि यो कसको लागि भन्ने कि आज यहाँ भिडियो हामी खिच्दै जान्छौँ अनि त्यसपछि भन्छौँ कति कामहरू बाँकी छ नि त भाउजू। टुक्रा टुक्रा भिडियो हजुर कपाल बाँधेर, फेरि कपाल बाँधेर हामी आज भैँसीपाटीमा होइन त भाउजू?
म चाहिँ यहाँनिर सल कसेर कम्मर कसेर रेडी भएको छु, कपाल बाँधेर रेडी।
भैँसीपाटीमा
कुकमेनहरूले त अनि अब एप्रोन लाउनु पनि एप्रोनै भएन के।
एप्रोनै पाइएन, घरबाट ल्याउनु बिर्सेछ कि फेरि हामी भैँसीपाटीमा छौँ, अर्कै किचनमा छौँ भन्ने कि।
बिर्से बिर्से अर्कै
यहाँ के केलाउँदै हुनुहुन्छ मोटी दिदीले?
पुदिना पुदिना पतेना, हामी पतेना नि भन्छौँ, फेरि पुदिना नि भन्छौँ।
पुदिना छ। बहिनीको स्टाइलमा पुदिना केलाइ हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ।
केलाउँदै हुनुहुन्छ, पुदिना बसिराख्नु भएको छ,
पुदिना त्यहाँ बसिरहनु भएको छ, नयाँ धनियाँ यहाँ बसिरहनु भएको छ।
केलाई सकिनु भयो धनियाँ।
यहाँ यति धेरै कति 5-6 किलो प्याज बसिरहनु भएको छ। अनि हाम्रो हेड कुक हाम्रो अर्पणा बहिनी यहाँ, ए अर्पणा बहिनीले एकजनालाई हायर गर्नुभएको छ आज हेड कुकमा।
म होइन आज हेडकुटु झर्ना भाउजू
उहाँ 10 किलो मासुसहित बस्नु भएको छ उहाँ ठुलो उसमा।
आज म हजुर एकदम त्यहाँनिर हेर्नुहोस् त, अब कोही फेरि यहाँ ग्यास जोड्दैछन् रे।
ल अब यहाँ चुलो ग्यास जोड्दैछन् होइन कोही। अब यहाँ चुलोहरूमा के के पाक्दैछ है गाइज, आज थाहा छैन के हो स्पेसल के हो थाहा छैन कसैलाई पनि, बट आज यहाँ सबैजना भेला भएर
हजुर रमाइलो हुनेवाला छ हाम्रो 35 जनाको खाना।
रमाइलो हुनेवाला छ। ल 35 जनाको खाना रे गाइज।
हजुर यहाँनिर हाम्रो चिसो र चिप्स। म बोल्नुभन्दा बहिनीले पहिला बोलिहाल्नु, म कति बोलिरहनु के। हामी अलिकति रेस्ट गरेको अवस्था, भाउजू चाहिँ उता काम गर्दै हुनुहुन्छ फेरि, अनि चिसो र चिप्स खाँदै हुनुहुन्छ। मैले एक गिलास कफी पिइसकेको छु, फेरि पिउन जाँदैछु यहाँनिर।
मलाई त है पहिला पहिला के बहिनी 5 किलो मासु पनि कति धेरै लाग्थ्यो है।
हजुर हजुर
अहिले यो अचारको काम गर्नु थालेपछि त यो 10 किलो मासु पनि मलाई
अचार बनाउने हो।
त्यस्तो
त्यही त तिमीले
यति जस्तो लाग्यो के।
बानी लाग्यो, बानी।
हामीले 5 किलो ल्याएर अचार बनाउँदा यति देख्छु कि म नि, त्यो 10 किलो बनाउँदा चाहिँ धेरै बल्लाएको चाहिँ बनाएको जस्तो पो हुन्छ मलाई।
हजुर
5 किलो त्यस्तो त आजभोलि त आँखै लाग्दैन।
हेर्नुहोस् त, ल आँखै लाग्दैन। ल भाउजूलाई अलिक धेरै धेरै अर्डर दिनु पर्यो। भाउजूको के भन्नुहुन्छ, हाम्रो यो झर्नाको भान्साको अचार भाउजू नम्बर दिनु पर्यो यहाँनिर।
9869373848 नम्बर दिन त म एकदम छिटो छु।
हजुर एकदम माहिर हुनुहुन्छ। अनि अर्को कुरा, नानुले हाम्रो त्यहाँनिर अर्डर गर्नुभएको रहेछ, कमेन्टमा भन्नुभएको थियो खुर्सानी चाहिँ अलिकति कम गर्नु पर्यो, किन भन्दा कतिले खुर्सानी खानुहुन्छ होइन, कतिले खानुहुन्न। अनि अर्को कुरा मैले के भन्छु भन्दा भाउजूलाई बोल्नुभन्दा पहिला म बोलिहाल्छु।
ए हुन्छ।
हजुरले अर्डर गर्दाखेरि आफ्नो इच्छाले पनि अर्डर गर्न सक्नुहुन्छ अचारको होइन, तर 2-4 दिन अगाडि गर्नुहोस्, तर पिरो कम, अलिकति तेल कम गरिदिन सक्नुहुन्छ।
के आफूलाई होइन पिरो
हाम्रो अचार
हजुर
बढी खाने हो कि टिमुर बढी खाने, टिमुर कम हालेको खाने कि होइन।
हजुर,
अनि अब काँक्राको खल्तीमा खुर्सानी बढी भयो भन्नुभयो, यस्तो के बनाउँदाखेरि हामीले आफ्नो स्वाद अनुसारले बनाइन्छ सुरुमा, अनि त्यहाँबाट अझै तपाईँहरूलाई चाहिँ अब होइन खुर्सानी नराखिकन मलाई छुट्टै मोल दिनुहोस् भन्नुभयो भने हामी त्यस्तो कसै कसैले भन्नुभयो भने चाहिँ हामी गरिदिन्छौँ कि।
त्यही अनुसार गर्छौँ।
आखिर यस्तो हो, हामीलाई चाहिँ अब खुर्सानीको पनि उही नै हो पर्ने होइन, काँक्राको पनि उही नै हो, आखिर कुनै केही पनि फ्रीमा आउने त होइन नि त।
हजुर
त्यो भएर हामीलाई केही पनि समस्या हुँदैन कि त्यसमा, झन् होइन आनन्द झन् केही पनि हुँदैन।
हजुर, आनन्द। तर हजुरहरूले भन्नुहोस् नानुहरू खुर्सानी कम खुर्सानी बढी भनेर होइन, तर हजुरको इच्छाले भन्न पाउनुहुन्छ यहाँ यो पिरो धेरै भयो पिरो कम भयो भनेर मजाले भन्न पाउनुहुन्छ।
पाउनुहुन्छ पाउनुहुन्छ
अनि अब कमी कमजोरी यहाँनिर बताइदिनुहुन्छ होइन, एकदमै खुसी लागिरहेको छ, त्यसमा हामी सुधार गर्नेछौँ।
गर्नेछौँ।
अनि हाम्रो आज 35 जनाको खाना 10 चोटि भनिरहेको छु मैले, आज मैले यहाँ भाउजूलाई पकाउनुहोस् भनेर दिएको छु।
भाउजू हेड कुक 5 स्टार।
भाउजू हेड कुक, हामी चाहिँ आज काटकुट गर्ने। अब मैले मात्र कति पकाइरहनु के भाउजू। यता आलु यसरी यहाँनिर सिटी लाग्नु भएको छ, अब कफी खान्छु।
सिटी लाग्नु भयो।
अनि अर्को कुरा गाइजहरू, हामी चाहिँ अर्कै किचनमा छौँ भैँसीपाटी। अनि अब यहाँनिर यो भद्रगोल त किचनमा भइहाल्छ नै होइन, किन भन्दा हाम्रो यहाँनिर एकदमै पकाउने सामान हजुर
फेरि हामी यो किचनमा नयाँ मान्छे पऱ्यौँ, हामीले सामान पनि नभेटेर भद्रगोल अझै बढाइदियौँ के।
एकदम बढेको अवस्था यहाँ। यहाँनिर चाहिँ हामी मोटी बहिनी र म हाम्रो यो 10 केजी प्याज काट्दैछौँ। अहिले चाहिँ 5 केजी हुनुहुन्छ, 5 केजी अझै हाम्रो यो बोक्रा खोल्सिन बाँकी छ। एकदमै स्पेसल खाना आजको।
5 किलो प्याज यहाँ हुनुहुन्छ।
हजुर, फेरि त्यो पनि भैँसीपाटीमा आएर गरेको छ नयाँ किचन। अनि अर्को कुरा गाइजहरू, किचनको भद्रगोल चाहिँ यो सबै चाहिने सामान हो क्या, यो तरकारीहरू। अनि लास्टमा पकाएर अनि के सिस्टम रे दाइ, बुफे सिस्टम।
बुफे।
अनि त्यसरी सर मिलाइदिने अनि घर छ्याक्क सफा गर्ने यो किचन। कुनै अवस्था छ यहाँनिर।
एकदम असिस्टेन्टहरू कटिङ धेरै
हजुर हजुर हजुर, आज मलाई कति आनन्द, म कुक खाना पठाउने मान्छे आज चुप लाएर काटी मात्र राखेको छु कि, अनि कति पकाउनु आफूले भनेर नि।
ल डिमोसन भएछ आज।
हजुर, कति पकाउनु भनेर के दाइ।
ल
किराले चिकन लैजाने
यहाँनिर चाहिँ हाम्रो एकदमै यो बिरयानीको लागि चाहिँ भाउजूले यो प्याज फ्राई गर्दै हुनुहुन्छ र प्लस हाम्रो यो चिकन रोस्ट हुँदै हुनुहुन्छ यहाँनिर नानी बाबुहरूको लागि चाहिँ यहाँनिर निकालेर दिन लाग्नु भएको छ।
मलाई होइन, मलाई होइन, मलाई होइन,
एकदमै हल्लाखोर अवस्था। अनि यहाँनिर चाहिँ हाम्रो 10 केजी मासु गाइजहरू। अनि आज चाहिँ म काटकुटमा मात्रै बसेको छु। अनि यो चाहिँ चिकन रोस्ट प्लस अनि हाम्रो यो बिरयानीको लागि, बिरयानी फेरि भेज बिरयानी, त्यसपछि हाम्रो चिकन बिरयानी बन्दै हुनुहुन्छ। अनि त्यही हो पनिर, पनिर।
भेज होइन क्या पनिर। भेजमा फेरि अर्कै हुन्छ क्या, भेजमा चाहिँ फेरि काउली आलुहरू सब हुन्छ, त्यसलाई चाहिँ भेज भन्छ, पनिर छुट्टै हो फेरि क्या।
ए हजुर, ए हजुर, अरू त खाना पर्फेक्ट म बनाइदिन्छु भन्ने कि अझै हात यसो कि अझै भाउजू।
के चाहे कान्छु? पख ल पख है। कुखुरीको हो, कुखुरीको, कुखुरीको अझ।
यत्रो मासु के फेरि 10 केजी। स्पेसल मान्छे आउँदै हुनुहुन्छ, देखाउँदैछु मैले, सानो घुम्ते हुनुहुन्छ कि स्पेसल मान्छे, उहाँको लागि यो खाना सबै। 30 जना भनेको थिएँ, 35 जना होइन त दाइ? मेरो ओनर दाइ हुनुहुन्छ पस्मिना दाइ, तर दाइले चाहिँ ओनर नभन भन्नुहुन्छ, तर मेरो भ्युवर्सहरूलाई चाहिँ चिनाइदिनु पर्छ कि गाइजहरू, हजुरहरूलाई चाहिँ एकदमै यहाँनिर खाना चाहिँ धेरै धेरै हुनुहुन्छ।
बच्चाहरू बच्चा
भाँडो सानो भएर यहाँ आपत पर्नु भएको छ फेरि यो पकाउने भाँडो चाहिँ एकदमै स्पेसल उहाँको लागि हो। हामीले यो 35 जनाको खाना हो कि होइन छोरो, 35 जनाको खाना चाहिँ उहाँको लागि स्पेसल बन्दैछ।
नमस्कार गरिदिउ सबैलाई, सबैलाई नमस्कार गरिदिउ।
किन बन्दैछ भन्दाखेरि बाबुको आज बर्थडे, ल ह्याप्पी बर्थडे छोरो। खै फुपूलाई thank you भने,
Thank you भन न त्यहाँ सबैलाई।
Happy birthday to you.
happy birthday छोरो, thank you भन न।
Thank you सानो योगेश।
एकदमै उदास अवस्था, खेल्न जानु नपाएर कि।
उदास
अनि
उदास अवस्था।
के गर्नु त, पुरा यस्तै गरिरहेछ त बाबुले, खेल्न जानु नपाएर। हाम्रो यहाँ चाहिँ पकाउने कार्यक्रम हुँदैछ।
हुँदैछ।
भाउजू हाम्रो मेन आमा, बर्थडे बोयको आमा।
मेरो छोरा 5 वर्ष लाग्न थाल्यो।
हजुर, यहाँ यस्तो अवस्था छ, पकाउँदै निकाल्दै खाँदै यस्तो छ अवस्था।
भान्से आएर मात्रै अरूले पाउने अवस्था।
त्यस्तो अवस्था रहेछ कि फेरि निकाल्दै चाख्दै पकाउँदै गर्ने नै त्यही हो खास त आज, होइन भाउजू? अनि अहिले चाहिँ हामी 4-5 जना छौँ, हाम्रो 35 जनामा।
कालै भएर घाममा डढेर।
अब के गर्ने त भाउजू, त्यो काम गर्दा त डढिहाल्छ कि। अनि सुन्नु न, मेरो कुरै काटेर यहाँ दुईजना हाँस्न लाग्नु भयो फेरि।
के भयो, के भयो, के कुरा गर्नु?
मैले भने हामी अब 4-5 जना यहाँ छौँ, हाम्रो 30 जना आउन बाँकी हुनुहुन्छ। अब धेरै भ्लग चाहिँ मैले गर्दैन होला, स्पेसल्ली मैले खानाको भ्लग गरेँ कि बहिनी भनेर बहिनीलाई सुनाइरहेको छु।
म सबभन्दा सानो मोटी बहिनी।
हजुर,
म माइली।
माइली हेर्नुहोस् त, हाम्रो पस्मिना साउनी, पस्मिना साउनी।
माइली कान्छी।
अनि अब मैले के गर्ने होला, अब लामो भिडियो बनाउने कि यही एन्ड गर्ने भन्ने के?
गालामा हात लगाएर त्यहाँ।
भाउजू
गालामा हात लगाएर।
यस्तो मैले यस्तो गरेँ,
अझै ठुलो जेठी आउनै छ बुइने भरै।
बेलुका आन्टी आउनु बाँकी छ, यहाँ त एकदमै ठुलो आन्टीहरू आउनै बाँकी छ।
ठुल्ठुलो आन्टीहरू।
मैले चाहिँ अब यो आधीमै एन्ड गर्छु भनेर, किन भन्दा पकाउँदा पकाउँदा थाकिसकेको अवस्था भाउजू होइन, बेलुका रमाइलो गरेर खानुपर्छ। अनि त्यो भएर चाहिँ हामी 5 जना कुकहरूलाई मात्र देखाइरहेको कि आज।
अब हामी सुन्नु, अब आलुलाई नङ्गाउन अवस्था के अरे व्यस्त।
हजुर, यी नङ्गाउने अवस्था यहाँनिर आलुलाई, यहाँ आलुको काम त बाँकी नै छ, अब यो गर्दैछु है त म।
खै जान्न त है।
एक लट भयो कि लट, एक लट चाहिँ हामी एकदमै बोक्रा छिलेर काटकुट गर्न लागेको अवस्था।
एक लट भयो रेडी।
अब अर्को लट यहाँनिर, अर्को लट फेरि यहाँ अब बोइल गर्नुपर्छ। मान्छे सबै बिजी क्या यहाँ। ऊ हेर्नुहोस् त यहाँनिर खाँदै पकाउँदै कति आनन्द।
खोइ
अझ फुर्सद छैन बहिनी पनि फेरि। यता देखाउनु त भाउजूलाई।
अघिदेखि
सुधा भाउजू,
भिडियोभरि मैले खाएको देखिन्न है,
म पनि खान्छु कि एकछिनमा, मेरो पनि टाइम आउँछ।
यहाँ छोरालाई खुवाउन भनेर लिएको खाइदिएन, त्यही सघाउनु लाग्यो।
हेर्नुहोस् त अझ झुट बोलेर भन्नु कि
के कप रहेछ के?
म पनि खान्छु एकछिनमा। हिरोइन भएर आउनु भएको छ हाम्रो विद्या नानी।
बर्थडे पार्टी खाना पनि के गर्ने नराम्रो
अनि त्यही त राम्रै त हुन पऱ्यो, ठिकै छ, केही छैन भन्ने के। अनि अब के गर्नु गाइज, थकित अवस्थामा अब छ्याङ सुरु भयो।
छ्याङ होइन कि यो लेमन हो के रे?
निम्बु पानी खाएर
निम्बु पानी, रोस्ट निम्बु पानी, आलु, प्याज, झर्ना।
निम्बु पानी होइन, नानुले त निम्बु पानी खानुभयो, मैले चाहिँ छ्याङ हो।
होइन, तपाईँ पनि निम्बु पानी हो।
मेरो गाइजहरूले बुझिहाल्नुहुन्छ नि यहाँ निम्बु पानी हो कि छ्याङ हो भनेर।
बोतल त निम्बु पानीको छ अनि
हजुरहरूले जेसुकै भन्नु, मेरो गाइजहरूले बुझ्नुहुन्छ त्यहाँ भन्ने कि फेरि हेर्नुहोस् त यहाँ।
चेस भन्नु त एकचोटि माइजूले अब।
ल नानु च्यास ल।
भयो।
अब खिच्दिनँ भनेको थिएँ, नानु आउनुभयो फेरि एउटा टुक्रा खिचिहाल्यो। हिजो नभ्याएर चाहिँ होइन, मैले चाहिँ आज यो भिडियो एन्ड गर्दैछु। हिजोको चाहिँ कस्तो भन्दा पनि त्यहाँनिर मैले लास्ट लास्टमा भनिसकेको छु, हजुरहरूले बुझिसक्नुभयो होइन। अनि हाम्रो के भन्नुहुन्छ पस्मिना दाई, अनि दाईको छोरोको बर्थडे थियो, बाबुको भदाको होइन। अनि अब क्याटरिङतिर गर्ने कुरा थियो, अनि त्यो कुरा चाहिँ क्यान्सल गरेर, अलिकति बाहिरको डिस्टर्ब भइरहेको छ, अनि त्यो कुरा चाहिँ क्यान्सल गरेर अनि हामी सबै त्यहाँनिर झर्ना भाउजू, म, मोटी बहिनी सबै मिलेर पकाउने भनेर चाहिँ हामी भैँसीपाटी गएका थियौँ। के भन्नुहुन्छ दाईको चाहिँ ससुरालीमा होइन। अनि अब त्यहाँनिर अब पकाउन पनि सजिलो हुने यताउता होइन, बाहिर किन गर्ने, घरमै गरौँ नि त भन्ने हिसाबले चाहिँ अनि त्यसरी घरमै पकाएका थियौँ। 35 जना जस्तो हुनुहुन्थ्यो, तर खाना चाहिँ त्योभन्दा हामीले बेसी बनाएका थियौँ होइन। अनि बेलुका आउँदाखेरि हाम्रो 8:30 भइसक्नुभयो। अनि मैले चाहिँ अब त्यो कामको क्रममा एकदमै थकित अवस्थामा त्यो बिचबिचमा टुक्रा लिएर इम्पोर्टेन्ट पार्टहरू राखेको छु। अनि अरू चाहिँ कस्तो भन्दा पकाउँदा पकाउँदा हाम्रो पाहुनाहरू आउनुभयो। अनि अब सबैले त्यहाँनिर मिलिजुली खुवाउँदाखेरि खानाहरू दिँदाखेरि होइन, अनि कति खानाहरू त्यहाँनिर पाक्दै हुनुहुन्थ्यो। अनि त्यो भएर चाहिँ अलिकति ढिलो भयो। मैले चाहिँ थोरै मात्र खिचेको, एउटा यो हजुरलाई छुट्टा रमाइलो कन्टेन्ट पनि हुन्छ र प्लस हामी के भन्नुहुन्छ भाउजू, म, मोटी बहिनी होइन, हाम्रो दाई, अनि त्यहाँनिर पकाएको एउटा रमाइलो हुन्छ भनेर चाहिँ यसरी खिचेको हो। खाना चाहिँ हामीले 35 जनाकै यो बनाएको चाहिँ आफै गरौँ न त, बाहिर किन दिनु भन्ने हिसाबले चाहिँ हामी आफै गरेका हौँ। अनि हाम्रो चाहिँ त्यो एकदमै बर्थडे पार्टी हो गाइजहरू, भदाको बर्थडे पार्टी, अनि इन्जोय गरेर आइयो। अब आज फेरि काममा जानुपर्छ, आज मङ्गलबार, यो भिडियो चाहिँ बुधबार जान्छ। बाबुको बर्थडे चाहिँ हिजो सोमबार थियो। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु।
आजको लागि बाई बाई, जय शम्भु।